हामीले अस्तिको दिनबाट काठमाडौँ उपत्यकामा 23 ठाउँमा यो काल्पनिक ट्राफिक डमी राखेका छौँ र मुख्य मुख्य 23वटा चोकहरूमा यो उभ्याएका छौँ। र यो राख्नुको मुख्य कारण चाहिँ के भने कि हामीले काठमाडौँको ट्राफिक व्यवस्थापन सुधार गर्नको लागि विगतका दिनहरूदेखि नै विभिन्न उपायहरू गरिराखेका छौँ र ती उपायहरूमध्ये मूलत भन्नुपर्दा ट्राफिक एजुकेसन दिने अनि ट्राफिक नियमहरूको कार्यान्वयन गर्ने दोस्रो, र तेस्रो भनेको चाहिँ ट्राफिकसँग जोडिएका जुन सडकहरू त्यहाँ सुधार गर्ने, त्यहाँ चिन्हहरू राख्ने लगायत जो अरू निकायहरूसँग समन्वय गरेर त्यो कामहरू पनि गरिराखेका छौँ। र यी तिनवटा कामहरू जसलाई हामी 3 E's पनि भन्छौँ, 3 E's, पहिलो ई भनेको एजुकेसन, दोस्रो इन्फोर्समेन्ट र तेस्रो चाहिँ इन्जिनियरिङ, जो चाहिँ अरू निकायसँग समन्वय गरेर गर्ने। अब यी तिनवटा काममध्येको पहिलो काम एजुकेसनको कुरा हो कि नागरिकहरूलाई सडक अनुशासनको विषयमा, ड्राइभिङ अनुशासनको विषयमा, ट्राफिक नियमहरूको विषयमा एजुकेट बनाइयो भने यो ट्राफिक नियम पालना चाहिँ दुरुस्त हुनसक्छ, दुर्घटना कमी हुनसक्छ भन्ने हाम्रो बुझाइ हो। र त्यो मुताबिक चाहिँ हामीले विभिन्न कामहरू गर्दै आएका छौँ पहिलादेखि नै, होइन? जस्तो प्रहरी प्रधान कार्यालयले ल्याएको जुन समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत सचेतनाका धेरै कामहरू हामीले गरेका छौँ। त्यस्तै हामीले महाशाखाबाट एउटा ट्राफिक उज्यालो अभियान चलाएका थियौँ, त्यसमा 2-3 लाख मान्छेलाई हामीले चाहिँ प्रशिक्षित बनाएका छौँ। अब यो जथाभावी बाटो काट्नेहरूलाई चाहिँ ठाउँको ठाउँ 20 मिनटको क्लास लिने त्यो अभियान पनि चलायौँ। त्यस्तै ट्राफिक नियमका कुरा गीत मार्फत, सङ्गीत मार्फत नागरिकहरूमा पुर्याउनको लागि चाहिँ सारङ्गी अभियान पनि हामीले चलायौँ चोक चोकमा, त्यो गरेर पनि एजुकेट गराएका छौँ। त्यस्तै गरिकन हाम्रो चाहिँ जुन चाहिँ ट्राफिक एफएम 95.5 मेगाहर्ज छ, त्यहाँबाट पनि हामीले सूचनामूलक चेतनामूलक कामहरू कार्यक्रमहरू दिइराखेका छौँ। त्यस्तै हाम्रो चाहिँ अब सोसियल मिडिया मार्फत र यहाँहरू मिडियाहरू मार्फत पनि हामीले चेतनाका कुराहरू दिइराखेका छौँ र कतिपय ठाउँमा चाहिँ डाइरेक्ट भेटघाट गरेर छलफल गरेर पनि त्यो गरेका छौँ। पनि यी यावत कुराहरूको अतिरिक्त अब अहिले आएर हामीले यसलाई पनि आवश्यकता ठान्यौँ कि ट्राफिक डमी पनि राखौँ भन्ने कुरा आयो र यो कुरोलाई चाहिँ ट्राफिक सुधार गर्नको लागि विदेशमा पनि के कसो छ भन्ने कुराहरू पनि हामीले बुझ्यौँ र यसै सन्दर्भमा मैले अब विदेशमा भएको साथीभाइहरूसँग पनि सम्पर्क गरेँ, होइन? जस्तो अस्ट्रेलियामा चाहिँ सम्पर्क गर्दाखेरि यो कुराको आइडिया पनि चाहिँ भयो र यसै विषयमा यदि हामीले डमीहरू ठाउँ ठाउँमा राख्यौँ भने, होइन, त्यो राख्दाखेरि डमीमा हामीले चाहिँ सूचनामूलक बोर्डहरू राख्न सकियो, होइन, ट्राफिक नियमका कुराहरू त्यहाँ राख्न सकियो। त्यस्तै गरिकन अन्य अवस्था परिस्थिति अनुसार चाहिँ सडक सूचनाहरू दिनुपर्ने हुन्छ हामीले बेला बेलामा, होइन? विशेष परिस्थिति आइलाग्न सक्छ त्यो बेलामा, जस्तो कुनै भिभिआइपीको भिजिटका कुराहरू, कुनै सार्वजनिक कार्यक्रमहरू, होइन, काहीँ चाहिँ बाटो अवरोध छ भने त्यो कुराहरू, भनेपछि ती कुरा पनि यो डमी मार्फत हामी दिन सक्छौँ। भनेपछि अब अहिले तत्काललाई हामीलाई के पनि फाइदा छ भने कि धेरै मान्छेहरूले यो उभियाको हेर्दा चाहिँ यो ट्राफिक उभिराखेको छ भन्ने परेको पनि छ। जस्तो साँझको टाइममा, रातिको टाइममा स्पिडमा कुदाउनेहरूले पनि यो चाहिँ स्पिडमा कुदाइरहँदा पनि साइडमा डमी देख्यो भने ट्राफिक उभिराखेको छ, मैले स्पिड गर्नु हुँदैन भन्ने चाहिँ एउटा बोध हुन्छ। रक्सी नै खाएर चलाएको चाहिँ चालकले पनि यो देख्यो भने चाहिँ ट्राफिक छ, मैले चाहिँ सम्हालिनुपर्छ भन्ने त्यो मेसेज पनि जान सक्छ। भनेपछि अब यो मेसेज चाहिँ त्यो चालकमा गइसकेपछि अर्को के हुन्छ भने आफ्नो घर परिवारमा गएर पनि उसले डमीको चर्चा गरे हुन्छ, डमीमा के लेखिया थियो त भन्ने कुराहरू चर्चा हुनसक्छ। जस्तो अहिले हामीले ट्राफिक नियम उल्लङ्घन गरेमा 10,000सम्म जरिमाना हुन्छ भनेर लेखेका छौँ। अब यो कुरो घर परिवारमा छलफल भयो भने ल एकदमै होसियारीपूर्वक चाहिँ चलाउनु पर्ने रहेछ, नत्र भने त्यो त 10,000सम्म जरिमाना हुँदो रहेछ भन्ने मेसेज चाहिँ घर परिवारलाई हुने भयो, त्यहाँको समुदायलाई हुने भयो। भनेपछि यसबाट चाहिँ सूचनाहरू, चेतनाका कुराहरू चाहिँ राम्रोसँग सम्प्रेषण हुन्छ समुदायमा, होइन?
ट्राफिक प्रहरीले प्ले कार्ड पनि बोक्नु भएको थियो नि।
हो, त्यो हामीले चेतनाको लागि चाहिँ ठाउँ ठाउँमा प्ले कार्ड बोकेर पनि हामी हिँड्यौँ, होइन? त्यस्तै गरिकन चाहिँ अन्य पर्चा पम्पलेट बाँड्ने कामहरू पनि गऱ्यौँ। भनेपछि यी सबै उपायहरू मैले भनिहालेँ, ट्राफिक सचेतना जगाउने सबै खालका उपायहरू हामी गरिराखेका छौँ। ती उपायमध्येको एउटा उपाय यो पनि हो र यसलाई हामी पुरापुर उपयोग गरेर यो मार्फत सडक अनुशासनलाई कायम गर्ने, ट्राफिक नियम पालनामा वृद्धि गर्ने र ट्राफिक दुर्घटनामा कमी ल्याउने चाहिँ हाम्रो उद्देश्य छ। यो कुरो प्रभावकारी हुन्छ भन्ने मलाई लागेको छ। जस्तो हामीले अस्तिबाट यो राखिसके पछाडि धेरै नागरिकहरूबाट सकारात्मक प्रतिक्रिया आएको छ। यो डमी मार्फत हुने सन्देश प्रवाहले मान्छेमा चाहिँ चेन्ज ल्याउँछ हैन, थोर बहुत चाहिँ मान्छेलाई चाहिँ दुर्घटना कमी गर्न, ट्राफिक नियम पालना गर्नमा चाहिँ यसले सहयोग गर्छ भन्ने कुरा फिडब्याक पनि आएको छ। र यसलाई हामी भोलिका दिनमा विस्तार गर्ने योजना पनि छ कि यसलाई अहिले 23 छ भने अब 50 पुर्याउने हाम्रो चाहिँ योजना रहेको छ। र यसलाई व्यवस्थापन गर्न चाहिँ हाम्रो महानगरपालिकाबाट हामीलाई चाहिँ सहयोग भएको छ। त्यहाँ चाहिँ कार्यकारी अधिकृत सचिवज्यू हुनुहुन्छ एकनारायण अर्याल सर, सहसचिवज्यू राजेश्वर ग्यावली सर। अब यो योजनालाई हामीले उहाँसँगै राखेर छलफल गरेपछि उहाँहरूले पनि पोजिटिभ मान्नुभयो र यसलाई चाहिँ हामी यसमा चाहिँ सहयोग गर्छौँ भन्नुभयो र उहाँहरूले चाहिँ यसको चाहिँ बनाएर चाहिँ हामीले चाहिँ हस्तान्तरण गर्नुभएको। अब यो चाहिँ हामीले काठमाडौँको मुख्य मुख्य चोकहरू जस्तो चाहिँ सल्लाघारी भयो हैन, अनि जडीबुटी चोक, कोटेश्वर चोक, बानेश्वर, थापाथली, त्रिपुरेश्वर, कालीमाटी, कलङ्की, महाराजगञ्ज, बालुवाटार, यता लोछे चोक लगायत 23वटा चोकहरूमा चाहिँ हामी यसलाई राखेका छौँ।
जस्तो यो हजुरले भन्नुभयो अस्ट्रेलियाका साथीहरूसँग समन्वय गरेर यो राख्दा उचित हुन्छ भनेर यहाँ राखेको भन्नुभयो, अस्ट्रेलियामा चाहिँ योले राम्रो भूमिका खेलेको छ?
हो, अब मैले बुझेअनुसार चाहिँ त्यहाँ चाहिँ कहीँ कहीँ डमीहरू र कहीँ चाहिँ यो चाहिँ रोबोटहरू राखेको छ हैन, यस्तै प्रहरी जस्तै बनाएर रोबोट राखेर अब डिजिटल्ली त्यसलाई चाहिँ सूचनाहरू फ्लो गर्ने, कतिपय क्यामेराहरू चाहिँ जडान गरेर चाहिँ गतिविधिहरूलाई चाहिँ खिच्ने, त्यसलाई रेकर्ड गर्ने सम्मको युज गरेको छ। भोलिका दिनमा हामीले यसलाई त्यो रूपमा पनि हामी लान सक्छौँ र अहिले तत्काल चाहिँ भनेको चाहिँ हामी तत्काललाई दुर्घटना न्यूनीकरण हैन, ट्राफिक सचेतनाको कुराहरूमा युज गर्न सक्छौँ।
अनि अब यो डमीको नि सुरक्षा पनि गर्नुपर्छ होला होइन यसको?
अब यो कुरो चाहिँ अहिले हामी मुख्य मुख्य चोकहरूमा जहाँ जहाँ राखेको छ त्यसको सुरक्षाको लागि चाहिँ हाम्रो त्यहाँ 24 घन्टा ड्युटी हुन्छ ट्राफिकको र सिभिल प्रहरीको पनि ड्युटी हुन्छ र उहाँहरूले पनि यसलाई चाहिँ सुरक्षा गर्ने काम हुन्छ र हामीलाई विश्वास लाग्छ कि यसको सुरक्षा भोलिका दिनमा राम्रैसँग हुन्छ र मान्छेहरूले पनि यसलाई माया गर्नुहुन्छ, यो रहनुपर्छ भन्ने भावना भएपछि यसको सुरक्षा आफै हुन्छ। ल, धन्यवाद।